लु आज फेरि हामी अलटमेन्टतिर लागियो रोप्नु फलफुल बिरुवाहरू तरकारीहरू रोप्नु लाग्यो।
फलाउनुपर्छ।
अर्ग्यानिक हरियो सागपात म भइहालेँ।
अर्ग्यानिक खाएर।
यता भित्र चाहिँ उक्का बहिनी हुनुहुन्छ रमा, अनि हाम्रो बाल नम्बरीको गाडीमा हामी जाँदैछौँ।
नमस्ते। त्यहाँ गाडी कुदाउँदाखेरि चाहिँ यस्तो गर्ने होइन, फेरि उतातिर गाडी हान्दैन। फेरि हो नि
त्यस्तै
अब
ड्राइभरले फेरि यस्तो गर्दाखेरि उतातिर नमस्ते गरेर फेरि ट्याङ्गै गऱ्यो भने त के गर्नु?
तपाईँहरूलाई चाहिँ नि अब उहीँ अलटमेन्टमा पुगेर के कसो छ अलटमेन्टको अवस्था देखाउनेछु।
हामी त बुढोले के दाइको
ल हाम्रो गाडी छिरो गेटबाट। ल भिजिट हुँदैछ यो अलटमेन्टको। यो चाहिँ मेरो ग्रिन हाउस हो।
होइन कोदालो पठाउनु, म यहाँ लिएर आउँछु।
मल यहाँ यसरी थुपारिएको छ।
आज त बिहान नानी
हल्का चिसो हावा पनि चलिरहेको छ। यो चाहिँ बाल नम्बरीको यो चाहिँ अलटमेन्ट खन्ने कार्यक्रम हुँदैछ। यहाँ खन्ने जनताहरू थुप्रै आज आइएको छ।
बुढो कुट्ने चाहिँ कहाँ गयो? चिसो पानी लाउनुपर्छ।
पानी लाउनुपर्छ।
खै म हदारी लिएर आउँछु ल।
यहाँनिर बोडी रोपिसक्यो होइन? हो, ओके,
अलिअलि माटोले पनि पुर्दैको मल माटो
ल ठिक छ। यहाँ चट्ट उम्रेपछि
दुईतिरै। तर अब यहाँ फेरि टेक्छ क्या, मान्छेले टेक्छ नि उही तपाईँलाई, त्यही भएर यस्तो लाउनु पर्थ्यो।
कसले टेक्छ? हो ओके, ल त्यो लाउँ न।
कफी यहाँ छ।
हस्, thank you बहिनी। अब कफी हाम्रो टी ब्रेक पो भइहाल्यो त हौ। ल
खै औ काम गरेको चाहिँ कति बजी?
है, ल काम चाहिँ भर्खर मात्रै सुरु गरिँदैछ, टी ब्रेक भइहाल्यो। ठिक छ,
होइन काम पनि गऱ्यौँ त अनि उयो रोप्यौँ, के पो
काम हुँदैछ।
ल नेपालमा खन्नु नपाएको रिस चाहिँ यहाँ पोखिनु।
बोडी रोपौँ, दाइले भने यस्तो छिटो पो राम्रो बनाएको उसको त्यो यो बारी त यसले कति कस्तो राम्रो छ क्या माटो।
ससक्को छ नि।
अब हामी हप्तामा एकपल्ट पनि आइदिउँ, कहिले कहिले
तर अब है पानी लाउने बेला भएपछि त आउनुपर्छ नि पानी, नभए त टिक्क हुँदो रहेछ है।
र यो चाहिँ अब यहाँ चाहिँ बोडी रोप्नु लागेको होइन,
बोडी नै रोपिने।
यसरी ठक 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 बोडी रोप्नु पर्यो।
बरु त्यसले खन्नुभन्दा बरु यसो कोदालोले सजिलो हुँदैन। ए उयोले क्या कुटेलले हो र, बेलुकाले त कुदाउनु को दुखेको जस्तो लाग्छ हौ।
अब यसले सजिलो हुन्छ नि।
ल खनाइ चाहिँ हाम्रो
मैले पनि सकेँ बुढो यत्रो। नेपालमा खन्नु नपाएको रिस चाहिँ यही हो बुढो, यसरी दिने अब।
हो, त्यही त हजुर। ल दुईजनाको यहाँ हुँदैछ चट्टै। हाम्रो अब यो युट्युबमा जान्छ, कसरी रोप्ने भनेर यस भ्युवर्सहरूलाई सिकाउनु पऱ्यो नि होइन।
हजुर दाजु र
टक्कैसँगले यहाँ खाल्टो सानो सानो बनाएर त्यहीँमाथि मल लाएर अब यहाँ चाहिँ गेडा रोप्नु पऱ्यो होइन।
अब यसो नि रोप्नु पर्यो।
त्यसरी रोप्नु पऱ्यो। अनि त्यसमाथि चाहिँ केले फेरि अब गर्नु, माटोले कि ओ
यसो गर नि, माटो पनि लगाइदिनु।
माटोले चाहिँ मल मात्रै लगायो भने चाहिँ यो फ्याच्याक्क जाँदो रहेछ, माटोले चाहिँ अडिन्छ नि त ढुङ्गा
माटोमा लाउनु पऱ्यो है?
धिमिल्यो भने चाहिँ पानीहरू पऱ्यो भने चाहिँ
पानीहरू पऱ्यो भने बगाइदिन्छ मलाई।
ल ल यो आइडिया त गजबको रहेछ त है। ल त्यो गर्नु
गजबको आइडिया नि।
यो चाहिँ खै कसले हो, तर आफै यसो गर्दै गएपछि
यहाँ चाहिँ लसुन
राम्रो है। ठ्याक्कै
यहाँ आज खनियो। अब यहाँनिर यो ठाउँमा चाहिँ यहाँ चाहिँ अब यहाँ पछि चट्टै यस्तो भाटा लगाएर यहाँ चाहिँ यो लहरे खेती चाहिँ सबै यहाँ माथि हुन्छ। यहाँनिर यो लसुन,
टेबल होइन उयो अरे
आलु, यो दुईटा ड्याङमा, यहाँनिर बोडी, यता चाहिँ खाली छ।
धेरै छ अरे उसहरूले बारीमै रोपेको।
यता चाहिँ अब के रोपिन्छ, के रोप्नुहुन्छ बालबुढोले थाहा छैन, हेरौँ।
लु कामभन्दा पनि खुवाइ चाहिँ बेसी होला जस्तो छ। फेरि खाजा ब्रेक भयो, फेरि कफी खानु सुरु गरियो। उतातिर उहाँहरूले चाहिँ सुन्तला पनि खानु थाल्नुभयो। हामी दुईजना चाहिँ कफी।
कुसुम दाइ, यो उयो तपाईँहरू लगेर त्यहाँ बिछाउनु पर्छ होला हौ दाजु तपाईँहरूकोमा।
ल अब चाहिँ दाजु र यता बुढोको धमाधम कार्यक्रम हुँदैछ। साइडबाट चाहिँ रमा हाँस्दै हेर्दैछ। यो चाहिँ सब्दाईको बारी राम्रो रहेछ दाजुको पनि। आज चाहिँ घाम चाहिँ एक्सिलेन्ट छ है काम गर्नुको लागि चाहिँ एकदम।
बस्नु त लाउनु पर्यो।
यहाँ है
यो चाहिँ सद्दाईकोमा हामी अब सद्दाईको चाहिँ मल एक एकवटा बोकेर पनि जानुपर्छ होला। दामी थुपारिराख्नु भएको रहेछ सद्दाई।
चाहिँ हरायो।
भिडियोबाट हेरेरै मेसेज दिएको दाजुलाई चाहिँ।
लु यसलाई बोक त।
यता ए अँ
हजुर के तानिदिनु पर्ने?
म तान्दैछु, हुन्छ हुन्छ बहिनी, म तान्दैछु, हुन्छ बहिनी।
ऐ छोडिदेऊ यहाँ। अब चाहिँ दाजुहरूले चाहिँ यहाँनिर पुरा फलाम काट्ने काम हुनु आँटेको छ।
भनेपछि त नि साह्रै आवाज आउँछ कि क्या हो?
ऐ यता आऊ तिमी, यहाँ आऊ,
कान अन्त हामीले परै जानुपर्छ होला हौ। हो दाजु, किर्नु कि म त फेरि
यहाँबाट म
होइन, हिजोकै ठाउँमा काट्दिनु।
दाजुहरूको चाहिँ होस् न एकछिन न।
आरुको हो यो त।
कस्तो राम्रो है। कस्तो गनाउँदो पो रहेछ है यसको उयो त।
फलामको गन्ध है। सबैको एलिफेन्ट गार्लिक चाहिँ भएकै एउटा परम्परा पनि हो।
अन्त है भयो। ए ए मुनि त खोक्रो हुँदो रहेछ नि त।
ए अनि पक्लक्क छ।
ल दाजुको फलाम काट्नु भयो।
यति हो ल लु हिँड्नु जाम घुम्नु
ल होइन दाजुहरूले के गर्ने होला नि अब यो
सक्यो होला है।
यति नै हो।
यति हो। ए ल
हो ल अब अरूको
ढोके लसुन चाहिँ दामी भएछ।
यो लसुन चाहिँ गजबको भएको छ।
ए हो र,
एलिफेन्ट गार्लिक
त्यहाँ चाहिँ साग रहेको सेलेफेन गार्लिक।
आउँछ हेर, यत्रो सेट त ठिकै हुन्छ हाम्रो है यो है।
यो बारी त कसरी
यो पनि एउटा बुढो मान्छेको हो।
ए हो,
हजुर
एकचोटि
ल यो चाहिँ ग्रिन हाउस जस्तो छ, के रोप्ने हो।
यो त पहिला थिएन जस्तो लागेको।
यो फेरि हाम्रो छिमेकी दाईको हो यो
यस्तो यस्तो क्या आली आली।
85।
ए दाम दाजुको त यहाँ
लसुन यस्तो छ,
दाजुको चाहिँ हो।
खाली छ, त्यहाँ साग रोप्नु भएको छ दाइले।
यहाँ त बोडी नै बोडी थियो, टमाटर बोडीहरू थियो त दाजु।
यसरी झम्मै हो।
बोडी बोडी बोडी। यतातिर त खोइ काँक्राहरू लाउनुहुन्छ होला।
कस्तो राम्रो बनाएको काठको।
अब हामी यस्तो पो सिक्नुपर्ने
हेर त बुढो
त्यही त यहाँ यस्तो
रहेछ त।
मान्छेहरूले, बुढो हेर्नु त, तपाईँहरूले त यस्तो सिक्नु हौ, यी यसरी
छ, के बनाउन आँटेको हो।
त्यो तपाईँलाई खिचेको केही भन्दैन।
त्यही भनेको बेडीहरू लसुनहरू सलादहरू रोप्छ।
यहाँ स्ट्रबेरी रोपेको छ। यो चाहिँ हाम्रो गोरा बाजेले हो।
यहाँ पनि त्यस्तै रोपेको होला नि। ए भाइ त यहीँ हुनुहुँदो रहेछ नि।
इसा
बोलाएको होइन काम गर्नु।
अन्त नि यहाँदेखि उहाँ हो।
लसुन बारी भयो।
बनाइसक्नु भएको रहेछ भाइले त।
यो चाहिँ हाम्रो सूत्रलाल भाइको यो ग्रिन हाउस। भाइले चाहिँ त्यहाँ DIY गर्दैछ।
कस्तो राम्रो बनाउनु भएको रहेछ।
अनर चाहिँ उही हो यो भाइ।
होइन हो नि, खतरा भाइको त बाबा। होइन फेरि भाइको पनि लामै पो रहेछ नि, ठुलै रहेछ।
कसले प्रेसर दियो तिमीलाई? कम्पिटिसनमा भाग लिएको जतिकै दिइरहेछ त नि।
कम्पिटिसनै त हो नि होइन भाइ, यस्तो
नभन न दाइ।
फर्स्ट नै आउला जस्तो भयो त यार, सबैले सबै फर्स्ट जस्तै
अरू सबैजना सबैको हेरेर त हाम्रो त केही छैन रहेछ।
यो चाहिँ हाम्रो शम्भु भाइको।
हामी त बिस्तारै बिस्तारै हो नि त होइन, खासै गरिँदैन।
पार्किङ चाहिँ निकै ठुलो भयो।
अझै पर पर पुग्दैछ।
उनीहरू चाहिँ राम्रो रहेछ कि।
तर माटो चाहिँ साह्रै राम्रो
ल घुमघाम अलटमेन्टमा घुमघाम कार्यक्रम हुँदैछ।
किसिमको छ हौ।
त्यही त आफ्नै आफ्नै पाराको बनाएको छ अलटमेन्ट। जस्तो पाराको बनाउनु मन लाग्छ त्यस्तै पाराको बनाउन सकियो। ल यहाँ चाहिँ पक्का यो के छ, मजाले यो बक्सहरू बनाएर तयार गरेको छ। कतिले चाहिँ अब यहाँनिर अब यो एप्पलको रुखै मात्रै रोपेको छ। यो के के को हो यो रुखहरू?
के हो त, फल्दैन हो के हो?
फल, यो फल नै होला के हो यो, खाने चिज नै होला।
दोकानकै छेउको
लु यो अर्को फेरि हाम्रो यो नेपाली दाइकै हो यो। यहाँदेखि यता यहाँ साग रोप्नु भएको रहेछ। यो घोडाको मल यति धेरै यहाँ थुपार्नु भएको छ दाइले। यो चाहिँ हाम्रो नेपाली दाइकै हो। यहाँदेखि परसम्म यो चाहिँ प्याजको बिरुवा जस्तो छ, प्याज रोप्नु भएको रहेछ। यो चाहिँ लसुन हो। यस्तो छ। यहाँ चाहिँ टक्कै यहाँ चाहिँ गेट रहेछ, चाबी लाउने ठाउँ ठक्कै बनाउनु भएको। यहाँबाट चाहिँ यस्तो छिरेर यतातिर जाने।
यो त गर्दैछ होला।
ल यो पनि गर्दैछ होला, छोडेको जस्तो देखिएको चाहिँ हो, तर यहाँ मजाले यो बेडहरू बनाएको छ।
पानी यहाँ रहेछ। ए खोलेको रहेछ त नि पानी त।
पानी त आएको छ त, होइन एकछिन मात्रै आएको। होइन उता थिएन बहिनी, हिजो मैले खोलेको है।
ए
तर होइन शम्भुको लसुन चाहिँ दामी भएछ यो चाहिँ।
लसुन उसको राम्रो भएको छ,
राम्रै हो। शम्भुले जित्यो त है। हरा थुप्रो रोपेको छ नि त्यसले।
ठुलो रोपेको छ।
मलाई त एक वर्ष छैन जस्तो त्यसले त
अब यहाँ चाहिँ यो आफ्नै तरिका छ।
यो आफ्नै तरिका छ यार।
यहाँ के हो, यहाँ चाहिँ के के रोपेको छ?
के हो यो है?
यहाँ त जङ्गलैभित्र छ त हौ, सबै जङ्गलै बनाएर बसेको छ। यहाँभित्र चाहिँ के छ खासै केही छैन रहेछ यहाँनिर। बनाएर आएको छ कसले।
उता त झाडी छोडेको रहेछ।
हजुर
उता उता।
ए अँ यता यो पतिर पतिर चाहिँ झाडी नै रहेछ हौ सबै, तर कति यता चाहिँ अब राम्रो बनाउँदो रहेछ। ल यस्तै छ, स्याउहरू फुल्ने बेला भएकोले गर्दा स्याउको बोटहरू चाहिँ एकदम फुलिरहेको छ। हामी दुईजना आँखामा के पस्यो यसो बाजे।
लसुन चाहिँ रोप्दो रहेछ।
त्यही त लसुन चाहिँ निकै देखियो है, लसुन र यो प्याजहरू चाहिँ।
फुल त कस्तो राम्रो, कस्तो झन् प्याज कत्रो ठुल्ठुलो भइसकेको रहेछ नि।
प्याज यो त यो त छेपी रहेछ यो के यो
हाम्रो पनि यस्तै बनाउँथ्यो नि त काठको क्या।
काठ लाएर
अँ काठ पनि क्या उसले यसको लगाउनु त्यो के पो त्यो के पो
अनि त्यहाँदेखि आउँछ काठको थाहा पाएँ मैले।
यो उयसको काठहरू के किन्नै पर्छ भनेको प्यालेटको के
प्यालेटहरूको
खोइ प्यालेटको के?
प्यालेटको यस्तो बनाउँदा
काठ लाएर
ए हुन्छ हुन्छ बहिनी, हुन्छ हुन्छ।
हुँदैन दाजु, वरिपरि हौ यस्तो बनाउनु न भनेको।
त्यो अरूमा चाहिँ होइन कि त्यो मान्छे हिँडेको छेउछाउमा चाहिँ राखेको
नम्बर 200 रहेछ नि त यो अलोटमेन्ट नम्बर।
यहाँ छोडेको मान्छेहरूले उक्काएर लानु पर्छ तर त्यो चाहिँ मक्किन्छ होला खालके
खालको मकै के
यहाँ चाहिँ सबै छोडेको रहेछ।
यो चाहिँ
यो त दियो भने पनि यो त कसरी गर्नु हो, राम राम राम। यो त कति वर्ष भएछ यो छोडेको।
तर पहिला पहिला हुन्छ मकै, तर है अन्त मकै त
एक दुई ढुङ्गा यसो पोली खानुभयो भने चाहिँ है।
उसिनेर पोलेर
मकै त यहाँ उसले खाइदिन्छ क्या, तर स्यालले खाइदिन्छ, लोकलले खाइदिन्छ।
मकै रोप्यो भने चाहिँ लोखर्केले खाइदिन्छ कि त अब लोखर्केबाट चाहिँ अबे भएको चाहिँ हुनु पऱ्यो, नत्र भने त खाइदिन्छ।
आफ्नो गार्डनमा रोप्यो भने चाहिँ
काम सुन न, कोही खेर गएर काम पनि गर्नु छ, कहिले हिँडेर।
पानी लाउनु आउनु मात्रै सकिन्छ।
ओ my गड।
होइन, पानी लाउनु आउँदा चाहिँ ठिकै हुन्छ, काम हुँदैन यसो पानी
अबदेखि चाहिँ अलटमेन्ट हिँड्दै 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 आउनुपर्छ। पानी लाउँदाखेरि पनि जे गर्दा पनि एक्सर्साइज पनि हुन्छ, फ्रेस एयर।
अनि यहाँ चाहिँ कस्तो उयो है भचुरो क्या है यताको उयोले क्या,
पानी छोडेछ आजदेखि।
उनीहरूले चाहिँ यताको बारी लिएको भए चाहिँ हुन्छ क्या, सानो खोलेर यता काम गर्यो है।
कता जाउँ हामी? यता जाउँ कि यता जाउँ? यता जाउँ, यतातिर।
भनेर त्यसबाट बादमा
बाटो त त्यो पो होला हौ साँच्ची। भित्रतिरबाट पो, भित्रबाट पो हिँडेछु त म त। के हो यस्तो यो?
चढायो भने चाहिँ
यो त होइन,
यो त ऊ होला हौ, के अरे ओलिभ जस्तो छ यो, ओलिभै होला बडो।
ओलिभ त।
ए हो
ओलिभ हो यो, ओलिभको बोट।
रोग पनि त्यो हुँदो रहेछ है ओलिभ यहाँ।
कस्तो सुन्दर एप्पल हो।
अब आइपुगिन्छ। घुमौँ न के छ र आज।
ए यो चाहिँ दामी रहेछ,
यो चाहिँ दामी रहेछ यो बेड चाहिँ हो। यस्तो चाहिँ पाउनु पाएदेखि चाहिँ किनेको हो यो,
यो त किनेको हो नि, यो खिया पर्दैन होला है।
सायद पर्दैन होला खिया मेरो विचारमा। एकदम राम्रो रहेछ
आमा हेर्नु त,
हो।
एक नम्बर
यस्तोमा चाहिँ दामी हुन्छ नि।
बिचमा मात्रै उब्रेको है। यस्तो गऱ्यो भने त धान मर्दो रहेछ नि,
भराङहरू पनि छर्नु पर्छ नि क्या।
है हाम्रो पनि छ, नभए ओसार्ने हो त। आज त होइन, पछि के, आज त होइन। यस्तो गर्दाखेरि त हाम्रो पनि
त्योभन्दा त सुन न, यस्तो चोइटा भन्दा त ऊ दाजु जस्तै घोडाको मल ओसारेर
अनि घोडाको मल कहाँ पाउनु फेरि।
साथी पनि हुन्छ भनेर
अँ
त्यो हेर्छु म, बुझ्छु त्यहाँदेखि जाउँ न।
अँ थाहा पाउनु त पाउँछ अरे क्या, सित्तैमा दिन्छ अरे कता।
ए है, तर टाढो होला है दाजु
अँ दिन्छ अरे त।
ऊ त्यहाँ राउन्ड बोट छेउमा अरे बहिनी।
नजिक त।
अँ त्यहाँ अरे क्या, अनि दाइले त्यहीँबाट ल्याएको होला क्या खै।
अनि हामी पनि अब त्यस्तो धेरै त थुपार्ने होइन। कुन यो त प्लान्ट के त केटी?
यो चाहिँ स्याउको बोट।
यस्तो ठुलो हुन्छ। प्लान्ट हुँदैन एउटा के त, एउटा तिमीलाई थाहा छैन, सानो यस्तो यस्तो हुन्छ नि, हौ त्यो प्लान्ट हो।
के हो यो? यो प्लान्ट हो?
कस्तो ठुलो भएको रहेछ।
ओके।
म त यस्तो हुन्छ भने किन इन्डोर राख्नु त यो त?
प्लान्ट हो नि।
त्यही र त। मान्छेले भित्र पो रोप्छ त होइन? ड्याफोडिल हेर न कस्तो राम्रो।
हावा पनि गतिले चल्नु थाल्यो त। घुमघाम ठिकै हुँदैछ त तपाईँहरूको?
हजुर दाजु, एकदम रमाइलो भयो।
लु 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 घुम्नुपर्छ।
यो चाहिँ के रहेछ हेर न यहाँ ल्याभेन्डर। ए साँच्ची हो नि त है, नेपालमा त के त क्या झुक्काउँथ्यो बरु, यहाँ चाहिँ त्यस्तो छैन है। यहाँ पनि गर्छ तर हामी गर्दैनौँ। हामी गर्दैनौँ।
ए
ए हो साँच्ची नै, हामी त वास्तै हो भने।
मैले त एकछिन झुक्काइदिएँ।
ऊ मायाजीलाई हिजो मैले आएर लगाइदिएँ, तिमीलाई पनि एकछिन लगाइदिन्छु है। हामी नै लास्ट होला। त्यो अम्बिकाको त केही छैन। टिपा लगाइदिन्छ, त्यसले चाहिँ घरमै उयो हुन्छ अरे।
यतातिर दाहिनेपट्टि चाहिँ जङ्गल नै रहेछ।
अब त सक्यो होला। लगाइदियो होला।
खनेर मजाले खनेको रहेछ। यो चाहिँ बकुला बोडी।
So learning never finished. Sure.
त्यतिर आइपुगेछ।
तातो रहेछ हौ यो हावा चाहिँ गाडी।
यो अहिले यो एरिया चाहिँ तातो रहेछ।
यतिले पनि फरक पो पर्छ त बिरुवालाई दाजु।
हो नि, हो नि, हो नि, हो हो हो।
हावा चलेन भनेको गुम्मै परेको क्या यहाँ क्या। हाम्रो चाहिँ खुल्ला भयो क्या माथि।
हाम्रो चाहिँ खुल्ला भएर अलिकति हावाले धेरै गर्दैछ।
मैले पहिला चाखा रोपेको।
त्यो
ऊमा के अरे उसको त्यो कोही को त क्या ऊ हुन्छ नि त ट्रली, त्यहाँ पछाडि त्यो तान्ने क्या।
ए हजुर, त्यहाँबाट थुपारेको। आमा यतातिर त धेरै रहेछ त उयोहरू।
यो पेट्रोल पम्पको पछाडि आइएछ।
हामी अर्काको बारीबाट
तर निस्किने ठाउँ छ र
होइन, यहाँनिर मान्छेले आएर एक्सर्साइज पनि गर्छ कि के हो यहाँनिर?
होइन, त्यो हाम्रो पनि।
यो चाहिँ पेट्रोल पम्प हो, बिपी। पानी आज अप्रिल 1 हो, आजदेखि पानी पनि छोडिदिएछ।
होइन, बाटो त कता हो?
ह्याप्पी।
दाजुहरूले अब हेर्नुहुन्छ नि। हेर न आकाशे।
हाम्रो पनि त्यही
यता पछाडि यो जङ्गलको पछाडि चाहिँ बाटो हो गाडी कुद्ने
यो चाहिँ दामी छ नि
हो। यो रेज बेडहरू चाहिँ यस्तो मजा मजाको बनायो कि यहाँनिर।
के चाहिँ फ्री पाउँछ त हौ संसारमा यहाँ युकेमा त्यो पनि
यो चाहिँ धेरै थाम्छ होला, काठभन्दा पनि राम्रो है।
बिहान
ल
अन्त हो यसरी ठिक रहेछ कि
हो यसरी बनायो भने चाहिँ ठिक हो कि मलहरू पनि बाहिर गएन।
राम्रो देख्दो रहेछ कि ठिकै चल्यो कि खन्नु पनि साह्रो नपर्ने। अन्त मल पनि गएन, पानी पनि सपक्क बस्यो। अब काठै किन्नु पर्ने रहेछ त्यो सस्तो हुन्छ, सेल लाग्छ है। तिमीहरूमा त प्यालेटहरू फ्याँकेको पो देख्नु
काठ त महँगै पर्छ यो चाहिँ।
यो चाहिँ राम्रो
यो चाहिँ ट्रिटेड हो।
यो यिनीहरू सेल लाग्दैन कहिले सेल लाग्दैन।
आज पानी छोडेको मान्छेले खुब लाँदैछ।
थाहै थिएन है। म त फर्केको त थाहा हुँदै थिएँ के भन्छ बाजेलाई
यो चाहिँ काठको
बारीको त्यस्तो तर
धुलो हो।
अन्त मैले त्यही भनेर
फाइनल्ली
चाहिँ राम्रो हुन्छ न यो मान्छेले
अलटमेन्ट घुमेर हाम्रो आफ्नै अलटमेन्टमा आइपुग्यौँ।
यतातिर क्या चोइटै चोइटा थुपारिदिनु पर्ने रहेछ। हामी पनि बङ्की
हाम्रो पनि यो घाँस भएर घाँस
हाम्रो पनि not bad, not bad, राम्रो छ।
त्यो झन् हाम्रो सबै चोइटा गर्नुपर्ने
तिमीहरू पनि के यहाँनिर
हिँड्ने है। मैले उसलाई अस्ति भनेको
के
यहाँ सबै चोइटा
यहाँदेखि सबै चोइटा उठाइदिनु पर्ने रहेछ।
लुगा छौ न त।
अरूको हेरेर त
हाम्रो यहाँ यो गुलाब हो, यो 1 2 3 4।
अलिक पछि अब अर्को हप्ता आउन त अनि ओसार्नु।
यो चाहिँ के खालको यो फ्रुट नै हो, यो खाने चिज नै हो यो।
तातो रहेछ।
अलिअलि हावा आउँदो रहेछ छेउमा।
त्यही त तातो चाहिँ यो यहाँनिर इस्कुस र यो चाहिँ राखियो ग्रिन हाउसभित्र, तर अब डेली पानी चाहिँ लाउनै पर्छ होला, नत्र भने त यो मर्ने सम्भावना। ल
ऊ दाइले नि चोइटा सबै
ल हस्
दामी फुल्छ।
ऊ रमाले
बुढो पानी लाउनु हुँदैछ। ल है, हजुर ल हाम्रो ऊ ब्रेक पनि भयो हाम्रो।
हामीले हाम्रो ऊबाट ल्याएको नि, हाम्रो कामबाट।
मेरो त उयो भयो, मेरो त बाहिर त्यत्तिकै मऱ्यो।
अनि मेरो चाहिँ जागेर ल्याइदिएको मैले। राम्रो पो छ त यो। हामीले चारवटा कतिवटा ल्याएको थियौँ नि तिमीले मैले, हो त्यही हो यो।
कस्तो राम्रो छ।
अलटमेन्ट भिजिट गरिसकेर अरूहरू चाहिँ गाडीबाट जानुभयो, म चाहिँ हिँड्ने भनेर चाहिँ नि म चाहिँ छुटेर अहिले यहाँनिर म चाहिँ वकिङमा लागेँ। अरूहरू चाहिँ घरतिर गइसकेको अवस्था छ। मेन बाटो छोडेर यतातिर अब अर्को बाटोतिर लागेँ। यस्तो छ, यताबाट यस्तो घुम्ने, यस्तो घुम्ने, यस्तो घुम्ने, फेरि यो चाहिँ मान्छेले साइकलहरू चाहिँ थ्रु नगरोस् यहाँबाट भनेर चाहिँ यसरी बाटो बनाइदिएको हुन्छ। यहाँ पछि स्कुलको बच्चाहरू स्कुल नजिकै छ, त्यहाँ चाहिँ बच्चाहरू खेल्दैछ। हल्का यता चाहिँ अलिक हावा चलेको छैन, अलिक गर्मी गर्मी फिल हुँदैछ त हौ। अघि पस्ने ठाउँ थियो, यो अब निक्लिने ठाउँ यहाँ छ। सेम यस्तो घुम्ने हो, यसरी घुम्ने हो, त्यहाँदेखि यसरी निक्लेर जाने। साइकल चाहिँ यहाँभित्र ल्याउन पाउँदैन, मात्र मान्छे हिँड्नको लागि हो। साइडमा यो फुल मजाले राखेको छ। फुल फुल्ने बेला हो यो, फुल फुल्ने सिजन यहाँको। हाइट डाँडामा आइयो, तल चाहिँ बाटो। हैत्तरी हावा खतरा चल्दैछ। देखिने दृश्य चाहिँ यस्तै छ। यहाँ चाहिँ एउटा अचम्मको कुरो के भने यो छाना चाहिँ यो खरले छाएको हो। यहाँ चाहिँ यो एरियामा चाहिँ एउटै मात्रै घर छ, यो खरले छाएको। लु अब चाहिँ मोटामोटी घर आइपुग्नु लाग्यो, अब धेरै छैन। वाकिङ रमाइलो भयो मेरो लागि। फाइनल्ली म घर आइपुगेँ। झन् झन् 1 घन्टा वाकिङ थियो। सम्पूर्णमा मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।